नमस्कार भाउजू, सन्चै हुनुहुन्छ?
नमस्कार उपेन्द्र बाबु, सन्चै छु।
आजको बार्तामा त पुष्पा राणा घलेले दह्रो अडान लिएकोले बल्ल फेरि 2 हप्तापछि फेरि छलफल गर्ने भन्ने सुनियो। हाम्रो सत्याग्रहको चिफ कोअर्डिनेटर कृष्णबहादुर बाँदुवा राईको अनुसार चाहिँ खासमा भएको के थियो आजको बार्तामा, सत्य तथ्य कुरो हाम्रो पीडित गोर्खा परिवारलाई चाहिँ सुनाइदिनु पर्यो भाउजू। ल।
धेरै धन्यवाद। म त दिनभरि त्यहाँ मिटिङमा बसेर थाकेर आएको अवस्था छ, तैपनि तपाईँहरू आउनुभयो दुईजना। अब खासमा कुरा के हो भनेदेखि हामी चाहिँ एउटा आशा लिएर गएका थियौँ। अब त्यो फाइनेन्सियल प्याकेजको कुरा चाहिँ पक्कै पनि आउला भनेर त्यो आशामा गएको थियौँ। अनि गइसकेपछि जब हाम्रो मिटिङ सुरु हुनुभन्दा अलिकति अगाडि चाहिँ नि भेटरन्स मिनिस्टर पनि आउनुभयो अलिक छिनको लागि र उहाँले हाम्रो टेक्निकल ग्रुपहरू चाहिँ हुनुहुन्छ, उहाँ एकदमै सिरियस हुनुहुन्छ, उहाँहरूले चाहिँ राम्रोसँग कुरा पनि बुझ्नुहुन्छ र अहिलेसम्म गर्दै पनि रहनुभएको छ। त्यस कारणले गर्दा तपाईँहरूले उहाँसँग चाहिँ आफ्नो सबै कुराहरू छलफलहरू चाहिँ गर्नुहोला, म चाहिँ अर्को मिटिङमा जानुपर्छ भनेर चाहिँ भेटरन्स मिनिस्टर चाहिँ हामीसँग भेटेर अनि त्यो कुराहरू राखिराखेर उहाँ चाहिँ अर्को मिटिङमा जानुभयो। अनि जब मिटिङ सुरु भयो, हामीले आशा गरे अनुरूप चाहिँ नि जुन फाइनेन्सियल प्याकेजको आउला भनेर जुन आशा थियो त्यो अनुसार कुरा उठाएन एमओडीको प्रतिनिधि जुन त्यो जेम्स भन्नेले। नउठाएपछि वेलफेयरका कुराहरू अनि कस्तो आउट अफ टपिक्सका कुराहरू निकाल्यो। त्यसपछि चाहिँ अनि त्यसले त्यो बोल्ने बित्तिकै मेरो मनमा चाहिँ अब यसले लम्ब्याउनेतिर जाने भयो, अनि किन एजेन्डामा प्रवेश गर्दैन भन्ने मनमा भयो। उसले चाहिँ कुरा गर्दै गयो, मलाई चाहिँ रिस उठ्दै गयो। त्यसपछि उसको कुरा त मलाई ध्यानै गएन। अनि त्यसपछि चाहिँ नि हाम्रो कार्यवाहक राजदूतले पनि एकदमै राम्रो कुरा राख्नुभयो भयो। पछि हाम्रा दुईजना मेजरले चाहिँ फेरि उहाँहरूले फेरि त्यही टेक्निकल ग्रुपको मान्छेले भने जस्तै उहाँहरूले पनि त्यही कुरा निकाल्नुभयो, त्यो मूल एजेन्डामा प्रवेश गर्नु भएन। अनि त्यसपछि टिकेन्द्र दाजुले चाहिँ त्यो कुरालाई चाहिँ गरेर हाम्रो मूल एजेन्डामा प्रवेश गर्नको लागि पेन्सनको विषयमा कुरा गर्न अनि अफोर्डेबल सल्युसनको विषयमा कुरा गर्ने त्यो गर्न थाल्नुभयो। त्यो जब दाजुले त्यो कुरा निकाल्नुभयो र अनि पछि फेरि त्यो एमओडीको मान्छेले चाहिँ नि सरी हामी छोटकरीमा भनौँ है यो कुरा चाहिँ, किनभने अरू त सबै भनिसकेको छ, राजदूतले भनिसक्नु भएको छ, कृष्णबहादुरहरू पनि भनिसकेको छ। हामी यो एकदमै त्यस्तो तयारीमा चाहिँ आएको छैनौँ, के भन्छ सरी हामी फेरि अर्कोचोटि मिटिङ बस्नुपर्छ, हामी अर्कोचोटि मिटिङ बसेर अझै छलफल गर्नुपर्छ। मलाई त झनै रिस उठ्यो। त्यसपछि अनि धनदाईले चाहिँ नि त्यो हाम्रो 11वटा चाहिँ पोइन्ट भएको 10जनाले सही गरेको त्यो चाहिँ धर्मदाईले ल्याउनु भएको रहेछ प्रिन्ट आउट गरेर, अनि त्यो देखाएर अनि यो अनुसार किन आज कुरा भएन, हामी त यस हामीले दिएको जुन रेजोल्युसनको त्यो 11वटा बुँदा मध्येमा पनि पहिलो बुँदा चाहिँ जुन त्यो फाइनेन्सियल प्याकेजको कुराहरू थियो त्यसको विषयमा हुन्छ होला भनेर हामी आएको। यो विषयवस्तु नै थाहा नभएको, विषयवस्तुभन्दा बाहिरको कुरा र अथवा सम्बन्धित मान्छे नआएर चाहिँ यो बिचमा यस्तो कुरा चाहिँ कसरी भयो भनेर धनदाईले पनि त्यो कुराहरू निकाल्नु भयो। अनि पछि मैले दाई बोलिसकेपछि अनि मैले समय मागेँ। अनि मागिसकेपछि मेरो बोल्ने क्रममा चाहिँ के भयो भने 35 वर्ष हामीले आन्दोलन गऱ्यौँ, केही पनि हात लागेन। अनि त्यसपछि अनसन बस्यौँ। अनसन बस्दाखेरि 3 महिनामा चाहिँ यो समस्या समाधान गर्ने, वार्ताबाट समाधान गर्ने भनेर जुन कमिटमेन्ट गरेर चाहिँ हामीलाई पेपर दिएको थियो। 3 महिना 5 महिना भइसक्यो र आजको मिटिङसम्म गर्ने हो भने 22-23 वटाभन्दा बढी मिटिङ चाहिँ बसिसक्यो होइन, तर अहिलेसम्म के पनि भएको छैन। र आज पनि त्यही कुनै पनि निष्कर्ष चाहिँ मा हामी जाँदैनौँ, निर्णय केही पनि हुँदैन, किनभने मूल एजेन्डामा पनि प्रवेश गरेको छैन। भनेपछि तपाईँहरूले हाम्रो समय चाहिँ किन बर्बाद गरेको, के कारणले गरेको? हाम्रो काम छैन? हामी चाहिँ आउने अनि तपाईँको मुख हेर्ने, हाम्रो मुख हेर्ने, अनि हाम्रो परिचय दिने अनि जाने, हाम्रो काम छैन, के गरे यो भनेर भने मैले होइन। अनि हाम्रो समय त्यत्तिकै खेर खेर गयो यो। अनि गर्न खोजेको चाहिँ के हो तपाईँहरूले भने मैले यसरी। अनि त्यो जेम्सले यिनीहरू सबैले सुनिरहेको थियो। अनि अब हेर्नु, हामी यदि अब पनि लिखितमा तपाईँको भेटरन्स मिनिस्टरलाई यहाँ बोलाएर लिखितमा यो फाइनेन्सियल प्याकेजलाई चाहिँ अब यसरी चाहिँ छलफल गर्नेछौँ, यसलाई अलिकति प्राथमिकता दिएर हामी छलफल गरेर एउटा निष्कर्षमा जानेछौँ भनेर लिखितमा ब्ल्याक एन्ड व्हाइट जबसम्म दिनुहुन्न तबसम्म चाहिँ म यो टेबलबाट, म कुर्सीबाट चाहिँ म उठेर जान सक्दिनँ, म जाँदिनँ, धेरै भयो, हामी सक्दैनौँ। अनि त्यसपछि फेरि पछि के भन्दै थियो उसले, अनि मैले भने विश्वास गर्ने आधार नै के छ तपाईँहरूसँग? सधैँ सधैँ हामीलाई यस्तै प्रकारले बिना निष्कर्ष नै मिटिङ सिद्धिएको छ भनेदेखि अब विश्वासै लाग्दैन। ट्रस्ट भन्ने कुरा त तपाईँहरूसँग छँदै छैन, म विश्वासै गर्दिनँ अथवा हामीले विश्वासै गर्दैनौँ। त्यस कारणले गर्दा जबसम्म मैले भनेको कुरा चाहिँ लिखितमा आउँदैन, भेटरन्स मिनिस्टर आएर लिखितमा दिनुहुन्न, तबसम्म म चाहिँ उठ्नेवाला चाहिँ छैन, म उठ्दैन, किनभने धेरै लामो भयो भनेर त्यहाँ भन्दाखेरि माहौल अर्कै थियो, तर अहिले म अलिक थाकेको भएर चाहिँ अहिले मैले नम्र भएर भनेको छु भनेर भनेपछि अनि हाम्रो राजदूतले चाहिँ नि त्यसलाई एकदम मिलाएर भन्नुभयो। अनि उहाँहरूको फ्रस्ट्रेसन हो, हामीले धेरै मान्छे गुमाइसक्यौँ, धेरै मान्छेहरू गइसक्यो न्याय पर्खँदा पर्खँदा भन्ने कुराहरू भयो। त्यसपछि जुन मैले अडान राखेँ त्यसलाई चाहिँ सम्पूर्ण ग्रुप 10कै विशेष गरी धन दाइले पनि त्यसलाई चाहिँ समर्थन गर्नुभयो। अनि होइन हामी उठेर जाँदैनौँ भनेर भन्नुभयो। अनि अरू ग्रुप 10का जति पनि सदस्यहरू छन् सबैजनाले त्यसलाई समर्थन पनि गर्नुभयो होइन। भन्नाले उहाँहरूले पनि त्यसरी उठेर जान्न त भन्नु भएन, तर मेरो कुरालाई चाहिँ नि उहाँहरूले समर्थन चाहिँ गर्नुभयो। र एकछिन मिटिङ स्तब्ध भयो। मिटिङ चाहिँ अब के गर्ने त? अनि त्यो जेम्सले चाहिँ के भन्थ्यो भने सरी अब मलाई त्यो अधिकार छैन यहाँ त्यहाँ भनेर टारेर त्यो मिटिङ त्यत्तिकै डिसमिस गरेर उठेर जान लागेको थियो। मैले हुँदैन, म छोड्दा पनि छोड्दैन, त यो मिटिङ चाहिँ आज त जसरी पनि एउटा निर्णय गरेर टुङ्ग्याएर जानुपर्छ, त्यो लिखितमा हुनैपर्छ, त्यो हुँदै हुँदैन भनेर फेरि पनि भने। अनि भनिसकेपछि हाम्रो राजदूतले चाहिँ नि यसो गरौँ, एकछिन ब्रेक लिउँ अनि त्यसपछि फेरि छलफल गरौँला, किनभने उहाँ भनेर त्यो प्रकारले एकदमै उस गर्नुभयो। त्यहाँबाट धेरै कुराहरू त्यहाँ छलफल गरियो। त्यो त अब अरू सबैले भनिसकेको कुरा म यहाँ नभनौँ होला होइन, अरूको पनि सुन्दा हुन्छ। त्यसपछि एकछिन ब्रेक गरियो, बाहिर गयौँ हामी। ब्रेकमा बसेपछि अनि त्यो टेक्निकल त्यो ग्रुपको मान्छेहरूले चाहिँ नि सायद त्यो सबै कुरा भेटरन्स मिनिस्टरलाई भन्यो होला, यस्तो किसिमको अडान लिएको छ भनेपछि ब्रेक सकिएर हामी चाहिँ नि भित्र आइसकेपछि तुरुन्तै भेटरन्स मिनिस्टरको स्पेसल सल्लाहकार चाहिँ आउनुभयो, होइन, जोर्ज स्मिथ नाम त्यस्तै के हो, स्पेसल सल्लाहकार आउनुभयो। अनि उहाँ आउनु भइसकेपछि चाहिँ हामी अब सबै हामी ग्रुप 10कै सबैजनाले चाहिँ त्यो कुराहरू राख्यौँ। अनि हाम्रो एजेन्डा यो हो, हामीले बुझाएको यो रेजोल्युसन बुझाएको 2 महिना भइसक्यो। अनि त्यहाँ 11वटा चाहिँ पोइन्टहरू छ, त्यो विषयमा होला भनेर हामी चाहिँ आयौँ नि त मिटिङमा, हामी सबैजना आएको त त्यही हो। मैले भन्ने त भनिसकेँ, किन बोलाएको हामीलाई, के कारणले बोलाएको, यहाँ कुनै के अरे निष्कर्षविहीन चाहिँ मिटिङ हुन्छ भने सधैँ आउने मुख देखाउने जाने यो त भएन भनेर त पहिले भनिसकेको थिएँ मैले। अनि सबैजना मेन टिकेन्द्र दाजुले चाहिँ धेरै राम्रो कुराहरू राख्नुभयो। अनि त्यसपछि पछि अब सबै पुरुषहरूको कुरा भयो, म चाहिँ महिला, तपाईँलाई मैले पहिलोपटक देखिरहेको छु। अनि त्यसपछि बिहाइन्ड the scene हामी परिवारहरूले चाहिँ कसरी चाहिँ तपाईँको देशको सेवाको लागि यहाँ चाहिँ एउटा कन्ट्रिब्युट गरेको छ र हामीले के भोग्यौँ र हाम्रो बच्चाहरूले के भोग्यो भन्ने विषयमा म तपाईँलाई सबै भन्छु आज भनेपछि लगभग 25 मिनटभन्दा बढी लामो हामी परिवारहरूले भोगेको कुरा, छोराछोरीले भोगेको पीडाहरू, अनि त्यसपछि फेरि बुढा बितेपछि विधवाले भोगेको पीडादेखि लिएर त्यसपछि हाम्रो बच्चाहरूले भोगेको पीडादेखि लिएर र न्यायलाई पर्खिँदा पर्खँदै चाहिँ बाबा आमा बितेपछि टुरा भएको बच्चाहरूको विषय लिएर, अनि यहाँको र नेपालको चाहिँ फरक छ, किनभने यहाँ चाहिँ विधवा भयो भने पनि सिङ्गल मम अलाउन्स पाउँछ, बच्चाहरूले एजुकेसन एलाउन्स पाउँछ, जबलेस एलाउन्स पाउँछ। हाम्रो त त्यहाँ त्यो के पनि छैन, हुँदैन। त्यही श्रीमानले पाएर आएकोबाट पनि काटेर दिन्छ, त्यसैले निर्वाह गर्नुपर्छ। त्यो एकदमै पीडा छ। एक त पहिला श्रीमान हुने बेलामा पनि तलब थोरै थियो, हामीलाई एकदमै आर्थिक सङ्कटहरू धेरै पर्थ्यो, हाम्रो बच्चाहरू राम्रोसँग पढ्न पाएन त्यति बेला, त्यो बेलामा। अनि त्यसपछि बाउको र आमाको भूमिका त्यो आमाले नै निभाउनु पर्थ्यो गाउँमा अथवा नेपालमा बसेर, तर यहाँको त त्यस्तो छैन नि त। तर यो कुराहरूलाई तपाईँहरूले कसरी सम्बोधन गर्नुहुन्छ? अनि मैले यस्तो सबै पीडादायी कुराहरू भने, अब यहाँ भन्यो भने लामो हुन्छ होइन। अनि तिन त कस्तो आँखाभरि आँसु लिएर कस्तो गम्भीर भएर सुनेर पुरै नोट गरेँ कि मैले बोलेको कुराहरू, अरू दाइहरूले बोल्नुभएको नि सबै नोट गरेको छ। अनि गर्नुभयो। अनि त्यसपछि उहाँले पछि गएर अनि मैले चाहिँ यो कारणले गर्दाखेरि जबसम्म त्यो हामीलाई रिटर्नमा आउँदैन तबसम्म म चाहिँ यहाँबाट उठेर जान चाहिँ सक्दिनँ भनेर भने, उसलाई पनि त्यसरी नै भने। अनि म यो कारणले आएको, पहिलोपटक म युके आएको, मसँग धेरै प्रश्न थियो, त्यो प्रश्न गर्नको लागि एउटा टेबल तयार गर्नको लागि म अनसन बस्न आएँ र वार्ताको ढोका त खुल्यो तर 5 वर्ष भयो केही पनि भएन। त्यस कारणले अब चाहिँ पर्खिन सक्दैन, अब चाहिँ केही न केही हुन्छ, तर म यहाँबाट उठेर चाहिँ म जान सक्दिनँ जबसम्म एउटा निर्णय हुँदैन भनेर भनिसकेपछि ठुलो सङ्कटमा पऱ्यो उनीहरू, पऱ्यो। र अरू अब अरू दाजुहरूले नि अब ग्रुप 10कोहरूले सबैले त्यही अनुसारले आफ्नो कुरा राम्रो राख्नुभयो। तर कतिजनाले चाहिँ फेरि त्यो पुरानै कुराहरू दोहोऱ्याएर चाहिँ अलिक टाइम चाहिँ धेरै खाइदिनु भयो होइन, त्यो नगर्दा हुन्थ्यो, तर पनि ठिकै छ, गऱ्यो राम्रो, उनीहरूको कुरा हो त्यो चाहिँ होइन। त्यहाँबाट पछि उनीहरूलाई निकै समस्या पऱ्यो, निकै गाह्रो भयो। अब यिनीहरू उठेर, अब यो महिला त उठेर जाने कुरा त गर्दैन, अब म जान्न, जाँदै जान्न भनेर म त त्यही जेसुकै होस् भनेर बसेको थिएँ नि त म त, किनभने मैले छुट्टी पनि सायद यस्तै हुन्छ होला, भोलि त्यहाँ धर्ने बस्नु पऱ्यो भने अथवा त्यहीँ गएर म फेरि बस्नु पऱ्यो भने झ्याउ हुन्छ भनेर मेरो त 2 हप्ता मैले होलिडे हिजोबाटै लिएको थिएँ होइन। त्यहाँ म बस्छु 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 भन्ने खालको भएको थियो मलाई। अनि त्यसपछि अनि तिनले रिक्वेस्ट गरिन् त्यो स्पेसल जुन एडभाइजर हो, अब अहिले मन्त्री चाहिँ नभएको कारणले गर्दा मैले लेखेर दिनको लागि मसँग त्यो अधिकार त छैन, तर 2 हप्ता भित्रमा त्यो फाइनेन्सियल प्याकेजको जुन त्यो त्यसलाई चाहिँ प्राथमिकता दिएर चाहिँ नि फेरि हामी मिटिङ बस्नको लागि चाहिँ 2 हप्ता टाइम माग्यो होइन। मागिसकेपछि अनि हाम्रो राजदूतले चाहिँ कार्यवाहक राजदूतले चाहिँ एकदमै त्यसलाई चाहिँ मिलाएर भन्नुभयो, ठिकै छ, अब त्यो हो भनेदेखि म उहाँहरूलाई पनि म सम्झाउँछु होइन भन्ने भयो। अनि त्यसपछि अब चाहिँ त्यतिकै चाहिँ बिना निष्कर्ष चाहिँ हाम्रो यो मिटिङ अब हुनु हुँदैन, के अब प्रायोरिटी दिएर जुन त्यो फाइनेन्सियल प्याकेज हो त्यसलाई चाहिँ प्राथमिकता दिएर छलफल गरेर एउटा टुङ्गोमा चाहिँ जानुपर्छ भनेर हाम्रो डिफेन्स अटाचे जज साहबले पनि त्यही नै भन्नुभयो, अनि हाम्रो राजदूतले पनि त्यही नै भन्नुभयो। अनि त्यसपछि त्यो रिक्वेस्ट उसले गरेको कारणले गर्दाखेरि ल ठिक छ भनेर राजदूत मार्फत र अब त्यो चाहिँ 2 हप्तामा जान्छ त्यो कुरा। गइसकेपछि हामी मिटिङ बस्छौँ र अब घनीभूत छलफल चाहिँ हामी त्यो फाइनेन्सियल प्याकेजमा चाहिँ हामीले गर्छौँ। नत्र भनेदेखि यदि त्यो अडान नलिएको थियो भने आज पनि त्यो बिना निष्कर्ष कुनै पनि कुरा नभइकन त्यो मिटिङ चाहिँ सकिनेवाला थियो। र त्यो एमओडीको त्यो टेक्निकल ग्रुपको त्यो जुन प्रतिनिधि थियो जेम्स भन्ने मान्छेले त घरिघरि अब अर्को ठाउँमा जानु छ, मिटिङ छ, अब अर्कोचोटि मिटिङ बस्ने भनेर भन्छ, केही कुरै भएको छैन, केही नै भएको छैन त्यसो भन्छ। फेरि हाम्रो दुईजना अरू दुईजना मेजरहरू पनि पुरानै कुराहरू चाहिँ दोहोऱ्याइराख्नुहुन्छ होइन सबै। तर पछि आएर चाहिँ नि जे होस् 2 हप्तापछि चाहिँ यो गर्ने त्यो फाइनेन्सियल प्याकेजलाई चाहिँ नि, हुन त अब पछिका त्यो 11वटा बुँदामा त अब बिस्तारै बिस्तारै छलफल गरेर जानुपर्छ, तर हामीले चाहिँ पहिलो चाहिँ प्राथमिकता त पेन्सनको लागि हो नि त नि होइन। अनि मैले के भने हुन त हामीले पेन्सन इक्वल पेन्सनकै हाम्रो चाहिँ डिमान्ड हो, हामीले त्यो इक्वलिटीको कुरा हो, तर एमओडीले चाहिँ नि फाइनेन्सियल प्याकेजको प्रस्ताव ल्याएको कारणले गर्दा ठिकै छ नि त, हामीले पनि अलिकति कम्प्रोमाइज गरिदिउँ न त भनेर स्वीकार्यौँ। स्वीकारिसकेपछि फेरि तपाईँहरूले त्यसलाई चाहिँ प्रायोरिटी दिएर नै छलफल गर्दैन, अनि किन सधैँभरि झुटो किन बोल्छ, सधैँभरि हामीलाई किन चाहिँ यो किसिमको अलमलमा राखेको छ किन भनेर म त किन के किन एकदमै के त्यो भनिसकेपछि बल्ल उनीहरू त्यो गल्यो। आज त आथो आथो भयो यिनीहरू। तर हामी सबै ग्रुप 10ले नै त्यो किसिमको चाहिँ कुरालाई सपोर्ट गऱ्यौँ, अब गर्नुभयो उहाँहरूले पनि, अनि त्यही कुरालाई चाहिँ अडान राखियो। जे होस् अब चाहिँ नि अबको मिटिङमा यिनीहरूले आज चाहिँ मजाले एकदम गम्भीर भएर सोच्ने अवस्थामा बाध्यात्मक अवस्थामा पुगेको छ। र अब यो गोर्खाहरूले जबसम्म हामीले यो निष्कर्षमा जाँदैनौँ, हामीले उनीहरूलाई यो गम्भीरताका साथ यो फाइनेन्सियल प्याकेजलाई चाहिँ हामीले छलफल गरेर यो टुङ्ग्याउँदैनौँ, तबसम्म यिनीहरूले छोड्नेवाला छैन भन्ने कुरा चाहिँ त्यो एउटा सन्देश चाहिँ उनीहरूलाई गएको छ। उनीहरू चाहिँ गम्भीर पनि भएका छन् होइन। अनि यसको श्रेय चाहिँ सबभन्दा बढी हाम्रो कार्यवाहक राजदूतलाई जान्छ, किनभने उहाँले नेपाल सरकारको अडान पनि, गोर्खाहरूको जुन अडान छ हाम्रो नेपाल सरकारको अडान पनि त्यही छ भनेर भन्नुभयो। अनि त्यहाँबाट नयाँ सरकारको कुराहरू पनि ल्याएर अलि आलटाल गर्न खोजिरहेको थियो। अनि मैले भने सरकार त 1 महिनामा फेरिन्छ, 6 महिनामा फेरिन्छ, युकेमा पनि त्यही छ, नेपालमा पनि त्यही छ, तर अब यो सरकार फेरिएको कुरामा चाहिँ हामीलाई अलमलमा चाहिँ नपार्ने, यो हुँदैन। जे कुरा अहिले निरन्तर भइरहेछ टेबलमा चाहिँ हामीले छलफल गरिरहेका छौँ त्यो चाहिँ समाधान हुनुपर्छ। हामीलाई यो सरकारको कुरा चाहिँ नदेखाउनु, यो नयाँ सरकार होस् पुरानो सरकार होस् यो केही पनि छैन। किनभने अघि नै हाम्रो के अरे राजदूतले भनिसक्नुभयो कि नेपाल सरकारको अडान पनि थियो, यदि चाहिएको बेला चाहियो भने के अरे कुन म मिनिस्टरलाई चाहिँ मैले यहाँ चाहिँ बोलाउनुपर्छ, परराष्ट्र मन्त्रीलाई, त्यो म सक्छु तुरुन्तै। तर म नेपालको एउटा प्रतिनिधि, एउटा कार्यवाहक राजदूतको हैसियतले नेपालको सरकारको अडान पनि उहाँहरूको अडान नै हो, अनि उहाँहरूले न्याय पाउनुपर्छ भन्ने अनि यही अडान हो हाम्रो पनि भनेर चाहिँ उहाँले नै भन्नुभयो। अनि मैले पनि यो नयाँ सरकारको कुराहरू चाहिँ यहाँ चाहिँ लाउनु हुँदैन, यो भइरहेको वार्ता चाहिँ सफल हामीले एकदमै छलफल गरेर सफल चाहिँ गर्नुपर्छ भनेर भने। अनि त्यसमा भित्र धेरै कुराहरू गरेको छु र विशेष गरेर आज मलाई एकदमै चित्त बुझेको कुरा चाहिँ नि त्यो स्पेसल एडभाइजर स्मिथसँग चाहिँ सबै हाम्रो परिवारहरूको पीडाको, विधवाहरूको पीडादेखि लिएर हाम्रो छोराछोरीले बाउको माया नपाएको, बाउकोदेखि वञ्चित भएको, यति घनीभूत प्रकारले, यति मसिनो मिहिन प्रकारले चाहिँ उसलाई मैले भन्न पाएँ। यति गम्भीर भएर फेरि पनि मैले दोहोऱ्याउँदैछु त्यो कुरालाई, यस्तो गम्भीरताको साथ लिनुभयो उहाँले कि आँखाभरि आँसु गरेर उहाँले त्यो सबै गर्नुभएको छ। अनि त्यसपछि एमओडीको टिमले चाहिँ नि ठिक छ, अब दुई हप्तामा त्यो छलफल गरिन्छ, त्यसपछि हरेक महिनामा मिटिङ बस्ने भनेपछि त्यो एडभाइजर स्मिथले चाहिँ के भन्नुभयो भने होइन, महिना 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 छिटो हुनुपर्छ मिटिङ, छिटो बस्नुपर्छ भनेर एकदमै के त्यसलाई चाहिँ एकदम कस्तो क्या फोर्सली चाहिँ उहाँले भन्नुभयो। त्यो कुराले पनि एकदमै खुसी लाग्यो होइन। अन्तिममा चाहिँ अनि बाहिर हाम्रो मान्छेहरू आएर पर्खेर बस्नु भएको छ त्यहाँ। त्यति बेला टिकेन्द्र दाईले पनि के भन्नु भने अझ धेरै मान्छे आउने थियो, हामीले चाहिँ दुःख पाउँछ, आज टुङ्गिने हो कि होइन थाहा छैन, त्यस कारण तपाईँहरू धेरै नआउनुहोस् भनेर अलि थोरै मात्रै आएको छ, नत्र अझ धेरै आउनेवाला थियो भनेर दाइले पनि भन्नु। अनि बाहिर जो आउनुभएको थियो हाम्रा गोर्खाहरू, अनि मैले त्यति बेला भने अनि हामीले उहाँहरूलाई गएर चाहिँ के चाहिँ दिनु भन्ने त, उनीहरूले त एउटा गुड न्युज आउँछ भनेर पर्खेर बसेको छ बाहिर, तपाईँ गएर भनिदिने हो कि भनेर भने क्या मैले त होइन। अनि म त्यसरी गएर भन्न सक्दिनँ, तपाईँहरूले भन्नु अब 2 हप्तापछि चाहिँ नि विशेष छलफल हुनेछ अनि भनेर चाहिँ उहाँहरूले कमिटमेन्ट गर्नुभएको छ भनेर भनिदिनु भनेर भने होइन। अनि मलाई त लाज लाग्छ गएर बोल्नको लागि, कसरी मुख देखाउने उहाँहरूसँग, के गरेर बोल्ने मैले त्यहाँ गएर के भनौँ, त्यहाँ त मैले भनौँ हामीले गएर के भनौँ भनौँ भने मैले होइन। भनेपछि उसले फेरि पनि त्यस्तै भन्यो, 2 हप्तापछि चाहिँ अब यो फाइनेन्सियल प्याकेजको चाहिँ स्पेसल छलफल चाहिँ हुन्छ
thank you, समय उपलब्ध गराइदिनु भयो।
भनेर भन्नुभयो। हुन्छ,
अनि अबको 2 हप्ता पछिको बार्तामा चाहिँ राम्रो कुरा सुन्न पाऊँ, आशा छ। राम्रो राम्रो कुरा।
अवश्य पनि यो फाइनेन्सियल प्याकेजको चाहिँ आउँछ, केही न केही हुन्छ। तर म हाम्रो जति पनि गोर्खा जन्य सङ्घ संस्थाहरू हुनुहुन्छ, जे कुरा गर्न सकिन्छ, जे कुरा चाहिँ जायज छ, सत्य छ, त्यो कुरा चाहिँ बाहिर भन्नुभयो भने राम्रो हुन्छ होइन। तर अब धेरै कुरा बोल्ने त हो नि भनेर जे पनि भन्यो भने हाम्रो मान्छेहरूलाई कति भ्रममा चाहिँ नपारौँ, सत्य कुरा बोल्नुपर्छ होइन। त्यो भ्रममा पारेर त्यो दुनियाँभरको यो गर्दा त्यो किसिमको अतिरञ्जित चाहिँ नगरौँ भन्छु मैले फेरि पनि सबैजनालाई। तर आज हाम्रो ग्रुप 10ले जे गर्यो त्यो मैले मात्रै क्रेडिट लिनुपर्छ भन्ने छैन। हाम्रो कृष्णबहादुर राई दाजुले त्यो भन्नुभयो, त्यो कुरा त साँचो हो, किनभने अडान लिएको कारणले नै भएको त हो। तर त्यसमा चाहिँ मैले मात्रै क्रेडिट लिनुपर्छ, म मात्रै भनेर चाहिँ हुँदैन होइन। एकजना न एकजनाले त अडान त लिनै पर्छ नि त होइन। तर त्यसमा चाहिँ ग्रुप 10का सम्पूर्ण सदस्यहरूले चाहिँ नि सपोर्ट गर्नुभयो र हामी यसरी नै एक भएर अगाडि बढ्यौँ भने एकताको विकल्प छैन। र आज 10जना नै चाहिँ हाम्रो कार्यवाहक राजदूतले 10जना नै चाहिँ उपस्थित हुनको लागि उहाँले चाहिँ पहल गर्नुभएको कारणले प्रेसर पुग्यो नि त होइन, प्रेसर पुग्यो। अब फेरि पनि राजदूतज्यूले भन्नुभएको छ अब उहाँहरू सबै गोर्खा जन्य सङ्घ संस्थाको चाहिँ प्रतिनिधिहरू हुनुहुन्छ, त्यस कारणले गर्दा अब यतिजना उतिजना नभइकन अबको मिटिङमा चाहिँ सम्पूर्ण ग्रुप 10 नै आउनुपर्छ भनेर हाम्रो राजदूतले पनि कुरा राख्नुभयो। त्यस कारणले गर्दा आज समग्रमा भन्नुपर्दा एकदमै सफल भयो, फ्रुटफुल भयो है। र यहाँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। हामी एकता भङ्ग हुनु हुँदैन, एकता हुनुपर्छ। र त्यहाँ 3 घन्टा 4 घन्टासम्म बाहिर आएर त्यो एकदमै जाडोको समयमा भोकै बाहिर आएर पर्खिनु भयो, त्यसले पनि हामीलाई एक प्रकारको एनर्जी आउँछ, किनभने हाम्रो मान्छे बाहिर आएको छ भन्न पाइयो होइन। त्यस कारणले गर्दा आउनुहुने पनि सबैजना गोर्खाहरूलाई पनि, दाजुभाइ दिदीबहिनीहरूलाई, बा आमाहरूलाई धेरै धन्यवाद। र अब चाहिँ के हुन्छ, तर झुटो सपना बाँड्न चाहिँ म सक्दिनँ, तर केही न केही चाहिँ हुन्छ भन्ने तपाईँहरूलाई म विश्वस्त गराउन चाहन्छु। सबैजनालाई धन्यवाद। हस्।